विदेशबाट आउने मानिसहरूको बारेमा कसरी त्यसलाई व्यवस्थित गर्ने, कसरी जाँच गर्ने, सङ्क्रमण प्रभावित व्यक्तिहरू भर्सक आउन नसकुन्, आएका व्यक्तिहरूको बारेमा पनि ठिक ढङ्गले जाँच होस् भन्ने बारेमा केही मेजर्सहरू अप्नाउनु पर्ने कुराहरू गरेका छौँ। जनसचेतनताको कार्यक्रमको बारेमा पनि सोचाइ बनाएका छौँ र यो सँगसँगै हामीले खास गरी स्वास्थ्य मन्त्रालयसित रिलेटेड भएर गर्नुपर्ने कामहरू, स्वास्थ्य परीक्षणसँग सम्बन्धित विषयमा अलिकति ध्यान पुर्याउनु पर्ने कुराहरू गरेका छौँ। हाम्रो आपूर्तिमा समस्या नपरोस्, खास गरी औषधि र मास्क आदि इत्यादिमा आपूर्तिमा समस्या नपरोस् भनेर त्यसमा थप निर्णयहरू गरेका छौँ। मास्क चाहिँ केही अभावै अहिले हुँदै नभएको स्थिति होइन, तर अभाव हुने सम्भावना छ। त्यसलाई ध्यान दिएर हामीले उद्योग वाणिज्य महासङ्घसितको परामर्शमा इमिडिएट उत्पादन गर्ने, सस्तोमा उत्पादन गर्ने हिसाबले राज्यको तर्फबाट के अनुदान दिएर गर्नुपर्छ त्यसतर्फ पनि हामीले केही।